बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व अस्हाबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज कुराकानीका शिष्टाचारहरूको श्रृङ्खलाको एउटा नयाँ अङ्क लिएर म तपाईँ माझ उपस्थित भएको छु। आदरणीय दर्शकवृन्द, आजको यस अङ्कको शीर्षक हो कि झुटो बोलेर मानिसहरूलाई हँसाउनु निषेध। अल्हम्दुलिल्लाह, कुराकानी गर्नु यो मनाही छैन, तर कुराकानी गर्दाखेरि केही त्यसका शिष्टाचारहरू हुन्छन्, त्यसको पालना गर्नु अनिवार्य छ। किनकि कुराकानी गर्दाखेरि यदि कुनै प्रकारको कसैलाई दुःख पुर्याउने, झुटो बोलेर कसैलाई ढाँट्ने खालको कुरा छ भने यो चाहिँ पाप हो, अपराध हो। तर यदि मिठो कुरा गरियो, साँचो बोलियो र एकअर्कासँग आफ्नो मनमा भएको कुरा र उसको मनमा भएको कुराको आदान प्रदान गर्ने, यो अल्लाहको ठुलो कृपा हो कि अल्लाहले हामीलाई कुरा गर्ने साहस र कुरा गर्न योग्य बनाउनु भएको छ र यो मानव सृष्टिमाथि अल्लाहको ठुलो उपकार हो। अल्हम्दुलिल्लाह, अल्लाहले हामीलाई मुख बोल्ने शक्ति, बुझ्ने शक्ति, चेतना शक्ति जुन प्रदान गर्नुभएको छ, यो अल्लाहको ठुलो उपकार हो। र तर यसको उपयोग राम्रो काममै हुनुपर्छ र कुराकानीका जुन शिष्टाचारहरू छन् त्यसको दायराभित्र रहेर इस्लामिक नियम अल्लाहले जुन बनाउनु भएको छ त्यस नियमको दायराभित्र रहेर नै कुराकानी गर्नु यो व्यक्तिको लागि, मानिसको लागि लाभदायक हुन्छ। तर यदि त्यस दायरा बाहिर गएर बोल्न थाल्यो भने त्यसको आफै त्यसको लागि घातक र बर्बादी हुन्छ। आदरणीय दर्शकवृन्द, आजको जुन यो अङ्क म तपाईँ बीच लिएर केही दुई शब्द भन्न गइरहेको छु, यसको विषयमा कुरा गर्दाखेरि आज देखा पनि पर्छ कि केही मानिसहरू यस्ता पनि हुन्छन् कि जुन चाहिँ आफ्नो कथन वा अरू कसैको कथन जालसाजी अर्थात् बनावटी गरेर झुटो बोल्दै चाहिँ तिनीहरू बनावटी कुरा गर्नमा को सहारा लिन्छन्। झुटो बोलेर बनावटी र जालसाजीको काम गर्न सहारा लिन्छन्। आफ्नो कथन वा अरू कसैको कथनलाई लिएर झुटो बोल्न थाल्छन्। के को लागि? मात्र आफ्नो सभामा बसेका मानिसहरूलाई हँसाउनको लागि अरूको कुरा लिएर झुटो बोल्दै चाहिँ त्यसमा केही बनावटी बनाएर जालसाजी गरेर भन्न सकिन्छ कि त्यसले यस्तो भन्यो वा मैले चाहिँ यस्तो गरेँ, झुटो बोलेर नगरेको कुरा र नभएको कुरा, न उसले नबोलेको कुरा, अन्य कुनै व्यक्तिले नबोलेको कुरालाई झुटो बनाएर आफ्नो तर्फबाट मानिसहरूलाई मात्र हँसाउनको लागि एउटा हास्य शब्द प्रयोग गरेर यसको चाहिँ कुरा गर्छन् र सहारा लिन्छन्। तर यस्तो गर्ने व्यक्ति बेचारालाई यो थाहा हुँदैन कि त्यो चाहिँ एउटा ठुलो कुरामा फस्छ, यस्तो गरेर ठुलो कुरामा फस्छ। किनकि कसैको कुरा बनावटी गरेर झुटो बोलेर मानिसहरूलाई हँसाउन त हँसायो, तर कसैमाथि झुटो बोल्यो वा कसैको अगाडि झुटो बोलेर हँसायो भने यो चाहिँ यसमाथि आउँछ जसले यस्तो कुरा बोल्छ र भन्छ। मुआविया बिन हैदा रदियल्लाहु अन्हुको वर्णन छ, भन्नुहुन्छ कि समिअतु रसूलल्लाह सल्लल्लाहु अलैहि वसल्लम यकुल, मैले अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै गरेको सुनेको छु, नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्दै हुनुहुन्थ्यो कि वैलुल लिल्लज़ी युहद्दिस फयक्ज़िब ले यदहक बिहिल कौम वैलुल्लाह वैलुल्लाह। आदरणीय दर्शकवृन्द, यो अबु दाउदको हदिस र अल्लामा अल्बानीले यस हदिसलाई सही हसन पनि भन्नुभएको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो? भन्नुभयो कि विनाश र बर्बादी छ उसको लागि जसले यस्तो कुरा भन्छ कि मानिसहरू हाँस्छन्, यस्तो कुरा भन्छ कि मानिसहरू हाँस्छन्, तर फयक्जिब ले युदहिका बिहिल कौम, हाँस्नको लागि मानिसहरूलाई हँसाउनको लागि यस्तो कुरा भन्छ कि जुन कुराले मानिसहरू हाँस्छन् र तर वास्तविकमा त्यो कुरो झुटो हुन्छ। उसले बोलेको कुरो, भनेको कुरो जसले गर्दा मानिसहरू हाँस्छन् त्यो चाहिँ झुटो हुन्छ। भन्नुभयो फेरि नबी सल्लल्लाहु अलैहि वसल्लमले दुई पटक भन्नुभयो वैलुल्लाह वैलुल्लाह, यस्तो व्यक्तिको लागि बर्बादी र विनाश छ, यस्तो व्यक्तिको लागि बर्बादी र विनाश छ। उसले यस्तो भनेर आफैलाई बर्बाद पारिरहेको छ, उसले यस्तो भनेर झुटो बोलेर मानिसहरूलाई हँसाएर झुटो बोलेर चाहिँ त्यसले आफूलाई विनाशतर्फ लगिरहेको छ। यस्तो गर्नु कुराकानीका शिष्टाचारको विरुद्ध हो, त्यसले गर्दा यस्तो गर्नु हुँदैन। यसै प्रकार यो कुरा पनि कि जब कुनै व्यक्ति तपाईसँग यदि आएर कुरा गर्न थाल्यो भने अनि कुरा गरेपछि त्यसले दायाँ बायाँ पछाडिपट्टि हेर्न थाल्यो भने यो बुझ्नुपर्छ कि यो चाहिँ गोप्य कुरा हो, यो चाहिँ एक प्रकारको नासो र अमानत हो, यो यसबाट सुनेको यस कुरालाई यसको प्रसार गर्नु हुँदैन, यसको प्रसार गर्नु हुँदैन, अरू कसैलाई गएर भन्नु हुँदैन। यो कुराकानीका शिष्टाचारहरूमध्ये एउटा महत्त्वपूर्ण शिष्टाचार हो। प्राय मानिसले आएर कुनै कुरा तपाईसँग गर्यो, उसले चाहिँ लुकाउन खोज्छ त्यो कुरालाई, तर बाध्यताले गर्दा अथवा आफ्नो तपाईसँग कुरा गरेकोमा उसले चाहिँ राम्रो देखिरहेको छ भनेर चाहिँ तपाईसँग कुरा गरेको हो भने त्यसको कुरालाई बुझ्नुपर्छ र सबैलाई गएर जथाभावी भन्नु हुँदैन, त्यसको प्रसार गर्नु हुँदैन। याद राख्नुहोस् कि जब उसले कुरा गर्दाखेरि कुरा गरिसकेपछि यदि दायाँ बायाँ हेर्न थाल्यो भन्नाले यो एक प्रकारको सङ्केत हुन्छ कि अरू कोही यो कुरा नजानोस्, अरू कसैलाई यस कुराको ज्ञान नहोस् भने यो एक प्रकारको नासो हो, त्यसबाट सुनेर त्यो कुरा अरू कसैलाई भन्नु हुँदैन। यस विषयमा जाबिर बिन अब्दुल्ला रदियल्लाहु अन्हुमाको वर्णन पनि छ। उहाँले भन्नुहुन्छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इजा हद्दस रजुल बिल हदीस सुम्मा अल्तफत फहिया अमाना। अबु दाउदको हदिस र अल्लामा अल्बानीले यसलाई हसन भन्नुभएको छ कि जब कुनै व्यक्तिले कुनै कुरा गर्यो, कुनै कुरा आएर तपाईलाई गर्यो अनि कुरा गरिसकेपछि उसले आफ्नो दायाँ बायाँ पछाडिपट्टि चाहिँ घुमेर हेर्न थाल्यो भने नबी शासनले भन्नुभयो फहिया अमाना, त जानिराख्नुहोस् कि त्यसले भनेको त्यो कुरा चाहिँ के हो, अमानत हो, नासो हो, यो गोप्य कुरा हो जुन तपाईँ र उसको बीचमा मात्रै रहनुपर्छ र त्यसबाट त्यो कुरा सुनेपछि अरू कसैलाई भन्नु हुँदैन, भन्नु हुँदैन। उसले तपाईसँग एउटा आफ्नो कुरा भनेर नासो राखेको छ, त्यो नासो अरू कसैलाई दिनु र त्यसको प्रसार गर्नु हुँदैन। आदरणीय दर्शक मित्र, यो एउटा नबी सल्लल्लाहु अलैहि वसल्लमले सिकाएको महान शिष्टाचार हो, यो महान शिष्टाचार हो। भन्नाले नबी सल्लल्लाहु अलैहि वसल्लमले मानिसको दायाँ बायाँ हेर्ने चाहिँ क्रमलाई त्यसले भनेको कुरालाई नासो भनेर चाहिँ बोध गर्नुभयो कि त्यो नासो हो, त्यो अमानत हो, कसैलाई भन्नु हुँदैन। त्यसले आएर तपाईसँग आफ्नो गोप्य कुरा तपाई कहाँ राखेको छ त्यो कुरा अरू कसैलाई भन्नु हुँदैन। त अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई कुराकानी गर्ने जुन ठुलो उपकार, अल्लाहले कुराकानी गर्ने शक्ति जुन प्रदान गरेर ठुलो उपकार गर्नुभएको छ, त्यो उपकारका जुन शिष्टाचारहरू छन्, कुराकानीका शिष्टाचारहरू जुन छन्, त्यसको पालना अल्लाह र उनको रसुलले दिएको आदेश र निर्देशको ध्यान दिएर नै कुराकानी गर्नुपर्छ। त्यसबाहेक त्यसको बाहिर गएर कुराकानी गर्दा पनि आफैमाथि त्यो अपराध हुन्छ र आफै विनाश र बर्बाद होइन्छ। अल्लाह हामी सबैलाई बर्बाद र विनाश हुनबाट र कसैको नासो, कसैले गरेको कुरालाई आफ्नो मनमा राख्ने अल्लाह साहस र तौफिक देउन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।